चाहिँ डाक्टर सिंह थेगिमको पक्षमा जनलहर देख्दाखेरि अरू दलहरू तर्सिसके।
तर्सिसकेका छ एकदम प्रष्ट रूपमा, किनभने हाम्रो साथीहरू त त्यहीँ छन् नि त, जसपाका नेता कार्यकर्ता त्यहीँ छन्, दैनिक मेरो कुरा भइरहन्छ।
हो
त्यसकारण तिनीहरूको हालत चाहिँ अहिलेको अब पुरानो पार्टीहरूको हालत र यो घन्टीको हालत चाहिँ नि त्यो एकदम दर्दनाक।
हजुर।
यसपालि त पहिचानवादी पार्टीहरू यति धेरै सङ्ख्यामा टोल टोलमा छन् कि त्यहाँ गयो भने तिनीहरूलाई धुलो पिठो बनाइदिन्छन् है। भनेपछि ती रक्सी बाँड्न जानु पनि यिनीहरू पाएनन्, पैसा बाँड्न जानु पनि पाएनन् है। त्यहाँ तयार छन् युवाहरू चाहिँ नि पहिचानवादी, एकदम त्यहाँ आयो भने धुलो बनाउने भनेर तयार छन् होइन।
युवा जस्ता खडा छन्। हर्क साम्पाङले समर्थन गरेको उम्मेदवारले चुनाव जितेछ भने म एक वर्षभरि हर्क साम्पाङको घरमा हली बस्छु भनेर भनेछन्।
त्यो हली बस्न गयो भइहाल्छ त्यो मान्छे पक्का चाहिँ नि डेगेन्द्र सिंह थेगिमले जित्छन्, 100% जित्छन्।
पक्का हो?
सही मान्छेले सही निर्णय गर्छन् भन्ने म बुझ्छु। हर्क साम्पाङ सही मान्छे मलाई लाग्छ, किनभने ऊ श्रमलाई मान्ने मान्छे, श्रम संस्कार बसाल्ने मान्छे।
अब डेगेन्द्र हो।
सिंह भनेको चाहिँ नि साहसी मान्छे हो। उसले चाहिँ नि जबसम्म हाम्रो पहिचान एमाले पनि दिन्छ कि क्या हो, मागिदिन्छ कि क्या हो, एमाले स्थापित गर्छ कि क्या हो भन्ने जबसम्म चाहिँ नि उसलाई भ्रम थियो। कोही माओवादीमा थिए, माओवादीले पो पहिचान दिन्छ कि भनेर, कोही काङ्ग्रेसतिर थिए, कोही एमालेतिर थिए।
हो हो
जब छ्याङ्ग भयो, ए यिनीहरू त पहिचान विरोधी रहेछन्, एमाले पहिचान विरोधी भन्ने सबैलाई थाहा छ, जग जाहेर कुरा हो है, किनभने ओलीले यो बोल्दै आएको कुरा हो, ए यो जातीय कुरा भयो भनेर उसले उसको चाहिँ अल्पज्ञानले त्यही देख्यो।
हो हो।
त्यसकारण एमाले त एक नम्बर पहिचान विरोधी हो नि त। त्यसकारण एमालेबाट सूर्य चिन्ह लिएर उठ्ने मान्छे पहिचानवादी हुँ भन्छ भने हामीलाई त्यसले सहयोग।
हामी गर्छ किनभने
सबै जसपा नेपालका नेता कार्यकर्ताहरू पनि हामी इलामतिरै छौँ, इलामतिर हाम्रो ध्यान केन्द्रित छ र पहिचानवादी हाम्रो टेकेन्द्रजी थेगिम लिम्बूजीलाई चाहिँ सहयोग गर्ने हाम्रो पार्टीको निर्देशन पनि चाहिँ नि हाम्रो रवि लामिछानेको घन्टी पनि अब यो सहकारी लगायतका विभिन्न विवादमा विवादित व्यक्ति भएको कारणले गर्दाखेरि जनताले चाहिँ नि पुराना नयाँ कसैलाई वास्ता गरेको देखिँदैन।
नयाँ पार्टी यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ डाक्टर तथा राजनीतिज्ञ डाक्टर के के राई। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। हजुर
पेसाले तपाईँ डाक्टर हुनुहुन्छ, यद्यपि म आज राजनीतितिर जान चाहेँ।
हजुर
इलाममा अहिले उपनिर्वाचन भइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ, कतिको नजिकबाट निहालिरहनु भएको छ सर?
हजुर। अब यो इलाम 2 को उपनिर्वाचनमा अहिले म मात्र होइन, सबै राजनीतिमा चासो राख्ने व्यक्तिहरू, एउटा नागरिकहरूले चासोले हेरिराखेको कुरा स्वाभाविक हो। किनभने अहिले पुराना पार्टीहरू नयाँ पार्टीहरूले पनि आफ्नो प्रतिष्ठाको विषय बनाएको विषय हो यो। हुन त उनीहरू पहिचान विरोधी पार्टीहरू हुन्। एमाले त आफ्नै चाहिँ नि सिट भन्ठानेको, अनि काङ्ग्रेसले चाहिँ नि पनि आफ्नो शक्ति प्रदर्शन गर्न खोजेको र यी दुइटै काम नलाग्ने पार्टी हुन् भनेर नयाँ घन्टी, यो स्वतन्त्र पार्टी घन्टीले पनि चाहिँ नि बाजी मार्छु कि भनेर चाहिँ आशा गरेको। तर यी सबै पहिचान विरोधी पार्टी कहलाइएका र स्थापित पहिचान विरोधी पार्टी भएको कारणले र केही पनि गर्न नसकेको कारणले अब 3 दशक यता चाहिँ असफल प्रमाणित भइसकेको पार्टी भएका र नयाँ पार्टी जुन चाहिँ नि हाम्रो रवि लामिछानेको घन्टी पनि अब यो सहकारी लगायतका विभिन्न विवादमा विवादित व्यक्ति भएको कारणले गर्दाखेरि जनताले चाहिँ नि पुराना नयाँ कसैलाई वास्ता गरेको देखिँदैन। त पहिचानको एउटा आन्दोलन चलिराखेको यो किराँत प्रदेश अथवा किराँत लिम्बुवान प्रदेश पुनः नामाकरण हुनुपर्छ भनेर त्यहाँका स्थानीय जनताहरू ठुलो जनसागरको रूपमा चाहिँ नि एक नम्बर प्रदेशलाई कोशी प्रदेश होइन, यो आयातित हिन्दू नामाकरण होइन, अब यसलाई चाहिँ नि सभ्यता र इतिहासको आधारमा किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश बनाउनुपर्छ भनेर पहिचानको लागि लडाइँ गरिराखेका, आन्दोलन गरिराखेका, आन्दोलनरत त्यहाँका आम जनताहरू एकोहोरिएर चाहिँ नि अब यो आन्दोलनको चाहिँ नि पहिचानको आन्दोलनको रूप नै हो भनेर यो निर्वाचनमा होमिएका छन्। त्यस्तै गरिकन मेरो आफ्नो पार्टी जसपा नेपालले पनि पहिचानवादी पार्टी भएको कारणले समानता, समावेशी र चाहिँ विभेद विरुद्ध र लड्ने एउटा यो चाहिँ नि पहिचानवादी पार्टी भएको कारणले पहिचानवादी व्यक्ति अथवा पहिचानवादी पार्टी जो उठ्छ उसलाई सहयोग गर्ने भन्ने चाहिँ निर्णय गरेको कारणले, हाम्रो सिद्धान्तको कारणले गर्दाखेरि हामी सबै जसपा नेपालका नेता कार्यकर्ताहरू पनि हामी इलामतिरै छौँ। इलामतिर हाम्रो ध्यान केन्द्रित छ र पहिचानवादी हाम्रो टेकेन्द्रजी थेगिम लिम्बूजीलाई चाहिँ सहयोग गर्ने हाम्रो पार्टीको निर्देशन पनि छ। व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा हामीले चाहिँ नि अहिले हाम्रो पहिचानवादी एकमात्र उम्मेदवार ढेगेन्द्र थेगिम लिम्बूजीलाई सहयोग गर्ने र जिताउने हाम्रो अभियानमा हामी छौँ।
जस्तै तपाईँहरू लगायत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईहरूको पनि समर्थन रहेको छ।
हजुर
41 घटक सङ्घ संस्थाहरूको पनि यहाँ चाहिँ समर्थन रहेको छ।
हजुर।
यसर्थ अथवा यसै कारणले चाहिँ डाक्टर जित्छ भनिएको हो या के हो सर?
होइन, यो पहिचान चाहिँ नि काङ्ग्रेस एमालेहरूले नबुझेकै हो। अब उनीहरू भनेको चाहिँ नि पहिचान विरोधी किन हुन गए भन्दाखेरि एउटा अध्ययनको कमीले गर्दा, समयलाई नचिनेको कारणले गर्दा, यसलाई एकदम हल्का रूपमा लिएको कारणले गर्दा। अब पहिचान भन्ने चिज चाहिँ नि हामीले सबै नागरिकलाई सक्षम बनाउनु पर्छ र एउटा चाहिँ नि सक्षम नागरिक बनाउनु पर्छ भन्ने चाहिँ नि यदि सिद्धान्तलाई मान्ने हो भने हामीले के गर्नुपर्छ भने त्यो नागरिकको जन्मदाखेरि कोही उसको जात हुँदैन, उसको धर्म हुँदैन। जन्मदाखेरि उसले जुन भाषा बोल्छ र जुन संस्कार संस्कृति बोल्छ त्यसलाई हामीले प्रवर्धन गरिदिनुपर्छ। जब हामीले उसको जन्मिँदाखेरिको आफ्नो मातृभाषामा हामीले चाहिँ नि तिमी यसमा पढ्नु पाउँदैनौ, तिमीले नेपाली नै पढ, तिमीले चाहिँ नि अझ नेपाली मात्र होइन तिमी संस्कृत पढ, अनि हिन्दू मन्दिरमा जाऊ, त्यहाँ हिन्दू मन्दिर बनाइदिन्छौँ, त्यहाँ गएर ढोग, पण्डितलाई खुट्टामा ढोग, यस्तो यस्तो कुराहरू सिकाउने हुँदाहुँदै अब चाहिँ नि यो अङ्ग्रेजी भाषै सिक भनेर चाहिँ नि अरू भाषाहरू लादिनु खोज्छ, तब उसको चाहिँ नि बौद्धिकतामा ब्रेक लाग्छ। बौद्धिकतामा यो प्रमाणित कुरा हो। तपाईँले जन्मिँदाखेरिको जुन भाषामा सिक्नुहुन्छ त्यो भाषाबाटै सिक्दै सिक्दै जानुभयो भने तपाईँको जुन धर्म संस्कार संस्कृति छ, तपाईँको चाहिँ नि भाषा छ, त्यसैमा तपाईँले पढ्नु पाउनुभयो भने तपाईँ the best human beings बन्नु सक्नुहुन्छ भन्ने एउटा चाहिँ नि वैज्ञानिक तथ्यहरू प्राप्त भएको कारणले हामीले चाहिँ नि सबै जात जातिको आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो धर्म संस्कृति हुन्छ, त्यसलाई हामीले समान तरिकाले सम्मान गर्नुपर्छ भन्ने कुरा हो। यो समानताको कुरा भनेको एउटा राई लिम्बूले मात्रै खोजेको कुरा होइन। यतातिर चाहिँ नि यो 3 नम्बर प्रदेशलाई बागमती नाम दियो, बागमती नाम दिनु आवश्यक छैन, बागमती नदीले नाम मागेको होइन, पहिचान मागेको होइन। यहाँ चाहिँ नि नेवा छन्, ताम्सालिङ छन्, त्यसकारण नेवा ताम्सालिङ दिनुपर्छ भनेका छौँ। हामीले चाहिँ नि सुदूरपश्चिमाञ्चल भनेर भन्ने होइन, त्यहाँ चाहिँ नि थारूवान छन्, त्यहाँ खसान छन्, खसानहरू छन्, खसानको पहिचानलाई मान्यता दिनुपर्छ भन्ने कुरा हो। यी सबै जात जातिहरूले आफ्नो धर्म संस्कृति संस्कार भाषा, त्यो भाषाहरू चाहिँ नि समान छन्, त्यसको जगेर्ना गर्नुपर्छ भन्ने हो। त्यसकारण यी समानताको कुरा हो, यो समानताको कुरा हो, विभेद विरुद्धको कुरा हो। पहिचान भनेको त्यसरी बुझ्नुपर्छ। त अब
तर बुझ्नेले चाहिँ जातीय भनेर बुझिदिए होइन। अहिले जुन पहिचानको मुद्दा उठिरहेको छ यो चाहिँ जातीय कुरा भयो अथवा जातिवादी भयो भनेर आरोप लगाइरहेछन्।
त्यसको आधार के हो भने अल्पज्ञान हो, एउटा अल्पज्ञान हो। अर्को चाहिँ नि नस्लीय अहङ्कार हो। मेरो जात ठुलो छ, म चाहिँ नि ब्राह्मण हो, सबभन्दा ठुलो हुन्छ, मैले चाहिँ नि बुद्धि चलाउने हो, तिमीहरू सबै मेरो दास हो भन्ने त्यो नस्लीय अहङ्कार हो। त्यो नस्लीय अहङ्कारले मेरो भाषा बोल, मेरो धर्म मान, हिन्दू मान, राजा मान, होइन, यी यस्ता किसिमको अहङ्कारवादी सोच हो। त्यो चाहिँ 18औँ शताब्दीतिर 16औँ शताब्दीतिर चाहिँ काम लाग्थ्यो होला, तर अहिले चाहिँ त्यो काम लाग्दैन। अहिले भनेको समानताको युग हो, सबै मानव बराबर भन्ने युग हो। उसको धर्म संस्कृति भाषा र मेरो धर्म भाषाले चाहिँ नि उसको धर्म भाषा संस्कृति संस्कार भाषालाई चाहिँ डोमिनेसन गर्नु हुँदैन, उसको अस्तित्व मेटाउनु हुँदैन भन्ने कुरा चाहिँ अहिलेको 21औँ शताब्दी समाजवादको शताब्दी हो। समाजवाद भनेको एउटा समानताको कुरा हुन्छ। त्यसकारण चाहिँ नि यी जातीय जुन विभेदहरू छ, यी भाषिक विभेदहरू छ, अब यो जबरजस्ती नेपाली पढ्नुपर्छ, अझ नेपाली पनि होइन, तिमी अब संस्कृत पढ्नुपर्छ भनेर जुन लादिन्छ, जो चाहिँ नि उसले जन्मदाखेरि सिकेकै छैन, आमाको मुखबाट उसले सिकेकै छैन, आमाको घरबाट परिवारबाट उसले सिकेकै छैन। सिकेको के छ भन्दाखेरि मैथिली परिवारमा जन्मेको होला उसले मैथिली भाषा सिक्यो, लिम्बू परिवारमा जन्मेको होला लिम्बू भाषा सिक्यो, अनि चाहिँ नि तामाङ परिवारमा जन्मियो उसले तामाङ भाषा सिक्यो। अब यो चाहिँ भाषा काम लाग्दैन है, अर्को भाषामा तिमीले पढ्नुपर्छ भनेपछि त उसको ज्ञानमा, उसको विकासमा, ज्ञानको विकासमा ब्रेक लाग्छ। त्यो ब्रेक लाग्नु हुँदैन भन्ने कुरा हो यो। त्यसकारण चाहिँ पहिचान भनेको समानताको कुरा हो, पहिचान भनेको चाहिँ नि जातीय कुरा होइन। यो कुरा चाहिँ नबुझ्नेहरूले चाहिँ त्यसो भनेका हुन्।
त्यसो भनेका हुन्। जस्तो अहिले पहिचानवादीहरूको संयुक्त उम्मेद्वार डकेन्द्र सिंह थेगिम भइरहँदाखेरि भन्नेले यसो पनि भन्छन् कि, अथवा राजनीति विश्लेषण कसरी गर्छन् भन्दाखेरि पहिचानवादी भनिएकाहरूले मात्रै त जित्न सम्भव छैन होइन।
हजुर।
अब त्यहाँ विभिन्न दलको कार्यकर्ता नै अहिले पहिचानवादी भनेर उफ्रिएका छन्, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भने जस्तै मात्रै हुन् उनीहरू चाहिँ। अन्ततोगत पार्टीको व्हिप मान्नै पर्छ, पार्टीमा भइसके पछाडि पहिचानवादीको मात्रै भोटले त यो सम्भव थिएन। तर जति बेला धरानका मेयर हर्क साम्पाङले सपोर्ट गरे त्यसपछि डकेन्द्र सिंह थेगिमको जित्ने सम्भावना वात्तै बढेर गयो भन्छन् के, यो सही हो?
अब यसलाई मैले सही मान्दिनँ, किनभने यो एमाले पहिचान विरोधी भन्ने सबैलाई थाहा छ, जग जाहेर कुरा हो है।
हो।
किनभने ओलीले यो बोल्दै आएको कुरा हो, ए यो जातीय कुरा भयो भनेर उसले उसको चाहिँ अल्पज्ञानले त्यही देख्यो। त्यसकारण एमाले त एक नम्बर पहिचान विरोधी हो नि त। त्यसकारण एमालेबाट सूर्य चिन्ह लिएर उठ्ने मान्छे पहिचानवादी हुँ भन्छ भने हामीलाई त्यसले सहयोग गर्छ, किनभने पहिचानवादीलाई भोट हाल है भने हो। तर सूर्य त पहिचानवादी होइन।
तर एमाले पनि त लिम्बूकै छोरा उठाइदिएको छ, उसले पनि म आफू पहिचानवादी हुँ भन्नु चाहिँ भन्ठान्छ होइन। पार्टीको नीति नियम अथवा जे जस्तो भए तापनि उनी चाहिँ आफू पहिचानवादी हुँ भनेर भनिरहेका छन्। फेरि उता तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लिम्बूलाई नै उठाइदिएको छ होइन। यता डकेन्द्र सिंह थेगिम पनि लिम्बू नै परे, अर्को प्रेमदीप थाम्सुहाङ पनि लिम्बू नै परे, चार पाँचजना त लिम्बू लिम्बूको लडाइँ परे।
ठिक छ। त्यो के हो भनेदेखि अब एमाले सूर्यबाट उठ्छ भने त्यो लिम्बूको अनुहार मात्रै हो। अनुहार लिम्बू बनाउँदैमा ऊ चाहिँ नि पहिचानवादी हुँदैन, किनभने कैयौँ मान्छे चाहिँ नि बिक्री भइसकेका हुन्छन्, अरूको दासत्व स्वीकार गरिसकेका हुन्छन् र उसले पहिचान पोलेर खाइसकेका हुन्छ। र पहिचानवादी हुँ है भन्यो भने हामीलाई बल किन पुग्छ भने पहिचानवादीलाई नै देऊ भन्ने अर्थ हो। किनभने म पनि पहिचानवादी हुँ भन्छ भने मान्छेले पताउँदैन, किनभने कहिलेदेखि हुन थाल्यो सूर्य चाहिँ नि एमाले पहिचानवादी भनेर मान्छेले नै हाँसिदिन्छन् होइन।
हो हो
त्यस्तै काङ्ग्रेसले पनि हामी पहिचानवादी भन्यो भने मान्छेले हाँसिदिन्छन्, मान्छेसँग दिमाग छ नि त, जज गर्ने दिमाग छ नि त।
हो हो हो
त्यसकारण अब घन्टीले गएर म पनि पहिचानवादी है भन्यो भने पनि हाँसिदिन्छन्, किनभने उनीहरूको दस्तावेजमा पहिचान छैन। उनीहरूको दस्तावेजमा त के छ भने यो हामीले त के भन्छौँ भने सङ्घीयता पनि पहिचानसहितको सङ्घीयता भन्छौँ। अब यो घन्टीवालाहरू त सङ्घीयता पनि विरोधी हो, त्यो सङ्घीयता विरोधी पहिचान विरोधी नै हो है। त्यसकारणले हामी पहिचानवादी भन्यो भने मान्छेले हाँसिदिन्छन्, ल ठिक छ हामी पहिचानवादी को हो, सबै पहिचानवादी भनेर आयो भने सही पहिचानवादी त अब डेगेन्द्र सिंह थेगिम त चाहिँ नि पहिचानको आन्दोलन लडिरहेको मान्छे हो नि त, आन्दोलनमा कुटाइ खाएको मान्छे हो नि त, जेल नेल परेको मान्छे हो नि त।
हो हो।
त्यसकारण म पहिचानवादी भन्ने मान्छेलाई चाहिँ त्यसै चाहिँ नि भुइँफुट्टाहरू म पहिचानवादी भन्यो भने पहिचानवादीले जित्छ भन्ने चाहिँ सन्देश गएको हो, त्यो राम्रो कुरा हो।
हजुर। तर कतिले के भन्छन् भने डकेन्द्र सिंह थेगिम त हिजोसम्म एमाले थियो, आज मात्रै चाहिँ नि पहिचानवादी बने भन्छन्। तर यथार्थ चाहिँ फेरि अर्का थरीले के भन्छन् भने यथार्थ यो हो कि उनी खाँटी पहिचानवादी थिए र पार्टीबाट विद्रोह गरेर पार्टीबाट चाहिँ पार्टीलाई राजीनामा बुझाएर पहिचानवादी खेमामा आए। डकेन्द्र सिंह थेगिम जस्तै अरूले पनि विद्रोह गर्न सक्नु पर्यो पार्टीबाट जो पहिचानवादीहरू छन् भनेर भन्छन् के।
अब डेगेन्द्र सिंह भनेको चाहिँ नि साहसी मान्छे हो। उसले चाहिँ नि जबसम्म हाम्रो पहिचान एमाले पनि दिन्छ कि क्या हो, मागिदिन्छ कि क्या हो, एमाले स्थापित गर्छ कि क्या हो भन्ने जबसम्म चाहिँ नि उसलाई भ्रम थियो। कोही माओवादीमा थिए, माओवादीले पो पहिचान दिन्छ कि भनेर, कोही काङ्ग्रेसतिर थिए, कोही एमालेतिर थिए।
हो हो
जब छ्याङ्ग भयो, ए यिनीहरू त पहिचान विरोधी रहेछन्, यी सबै चाहिँ नि बाहुन पहिचानवादी रहेछन् भनेर थाहा पाइसकेपछि त्यहाँ जो जो चाहिँ सही सङ्घर्षशील र सही सच्चा मान्छे थिए, सच्चा पहिचानवादी थिए, तिनीहरूले चाहिँ लात हानेर पार्टी परित्याग गरेका हुन्। त्यसकारण पहिला को के थिए भन्ने कुरा अर्कै हो कि धेरै अगाडि 7 सालतिर त हामी सबै हाम्रा बुवाहरू, हाम्रा सबै मान्छेहरू चाहिँ काङ्ग्रेस थिए नि त। काङ्ग्रेसको चर्ती कला हेर्दै गएपछि काङ्ग्रेस छोड्दै गए, एमालेको चर्ती कला हेर्दै गएपछि एमाले छोड्दै गए, सही मान्छेले छोडे। जो चाहिँ नि केही झर्छ कि खाउँला, मैले के पाउँछु कि भन्ने जुन स्वार्थको लागि मैले पेट पाल्छु कि परिवार पाल्छु कि पद पाइहाल्छु कि भनेर आशा गर्ने चाहिँ नि जति पनि ती लोभी पापी स्वार्थीहरू छन् तिनीहरू त अब त्यो ओलीले केही दिन्छ कि भनेर बस्ने भए, देउवाले केही दिन्छ कि भनेर बस्ने भए, यिनीहरू चाहिँ त्यो उनीहरूकै धुपौरेहरू, उनीहरूकै दासहरू हुन्। त्यो दासत्व स्वीकार गरिसकेका मान्छेहरू छोड्दैनन्, त्यही बस्छन्। अनि उनीहरूले चाहिँ नि जनतालाई झुकाउनुलाई ए हामी पनि पहिचानवादी भन्ने हुन्, तर जनताले चिन्छन् नि त। काङ्ग्रेस कहिलेदेखि पहिचानवादी भयो? एमाले त्यो पहिचान विरोधी पार्टी कहिलेदेखि? चुनावमा एक दुईचोटि भन्दैमा पहिचानवादी हुन्छ? यिनीहरू चाहिँ नि उनीहरूको नेचर नै पहिचान विरोधी, अहङ्कारी, नस्लवादी पार्टी हुन् के। त्यसैले त्यो कुरा जनताले बुझिसकेका छन् र त्यसले हामीलाई नै फाइदा के हुन्छ भने पहिचानवादीलाई नै भोट दिनुपर्छ भन्ने निष्कर्षमा पुग्छन् जनता।
निस्केर पुग्छ।
हजुर, त्यो
हजुर, अब अहिले पहिचानवादी उम्मेदवार, पहिचानवादीहरूको संयुक्त उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई धरानका मेयर हर्क साम्पाङले पनि सपोर्ट गरिरहेका छन्।
हजुर।
यो सर्वविदितै भएको कुरा हो। यसलाई चाहिँ कसरी बुझिरहनु भएको छ तपाईँले?
अब कुरो के छ भने सही मान्छेले सही निर्णय गर्छन् भन्ने म बुझ्छु। हर्क साम्पाङ सही मान्छे मलाई लाग्छ, किनभने ऊ श्रमलाई मान्ने मान्छे, श्रम संस्कार बसाल्ने मान्छे हो, एउटा नेता हो, एउटा नेतासँग एउटा चाहिँ नि निर्णय गर्ने क्षमता हुन्छ भन्ने हो। त्यसकारण एक नम्बर प्रदेशको आम जनताले अहिले पहिचानको लागि आन्दोलन गरिरहेछ। यो कोशी प्रदेश भनेको आयातित नाम चाहिँदैन। अब यसमा चाहिँ नि अब यो किराँत संस्कार संस्कृति, किराँतको चाहिँ नि एउटा भूगोल र किराँतको एउटा चाहिँ नि सभ्यता भएको ठाउँ भएको हुनाले यसलाई किराँत प्रदेश नामाकरण गर, पुनर्नामाकरण गर, किराँत लिम्बुवान गर भनेर आन्दोलन गरिरहेका जनताहरू, मेजोरिटी जनताहरूको पक्षमा हर्क साम्पाङ पनि उभिए। त्यो एउटा आन्दोलनकै एउटा अर्को रूप हो। आन्दोलनमा उसले सहयोग गरेको भन्ने देखिन्छ।
हजुर, त्यो ठिक छ सर। तर कतिपयले कसरी हेरेका छन् भने अब निकट भविष्यमा अर्थात् 2084मा मध्यावधि हुँदैछ, त्यति बेला धरानका मेयर हर्क साम्पाङले पनि कुनै दल खोल्नेछन्, पार्टी खोल्नेछन् र त्यो पार्टीमा डगेन्द्र सिंह थेगिम पनि आउनेछ अथवा ल्याउनेछु भन्ने मनसायले त्यो हिसाबले चाहिँ के अरे उसलाई सपोर्ट गरेको भनेर पनि भन्छ नि। यो सही हो या के लाग्छ हजुरलाई चाहिँ?
अब यो चाहिँ नि एउटा अनुमानको कुरा हो। अनुमान सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, त्यो त्यति बेलाको परिस्थितिले प्रमाणित गर्ला होइन। तर चाहिँ नि राजनीति गर्ने मान्छेले अब मेयरको कुर्सीमै बसिरहेको छ भन्ने त मलाई लाग्दैन।
हो हो
उसले पार्टी खोल्ला, पार्टी खोल्दाखेरि पनि अब चाहिँ त्यो कुन लाइनमा कसरी जान्छ भन्ने कुरा भोलि समयले देखाउँछ।
हो हो,
तर चाहिँ नि पार्टी खोल्छन् होला भन्ने त मलाई पनि लाग्छ, किनभने त्यो खोल्दाखेरि पनि उनको लाइन लगभग पहिचानवादीको लाइनमै आइराखेको भन्ने देखिन्छ।
क्लियर छ।
अब पछि चाहिँ नि उनले अब दस्तावेज बनाउँदाखेरि कस्तो बनाउँछन्, जनताले कसरी साथ दिन्छन्, उनको भविष्य के हो भन्ने त भविष्यले तय गर्ने हो।
तर सबैलाई समेटेर बनाउने भन्ने उहाँको चाहना।
त्यो हो भनेदेखि चाहिँ नि एक नम्बर प्रदेशमा स्थापित हुने सम्भावना पनि म देख्छु, त्यो हुनसक्छ। अब तर त्यो अहिले नै हामी चाहिँ अनुमान नगरौँ होइन, त्यो भविष्यले देखाउने कुरा हो।
हजुर, हो, निर्धारण गर्ने कुरो हो। हजुर, अब तपाईँ जसपासँग आबद्ध हुनुहुन्छ, जसपामा आबद्ध हुनुहुन्छ र जसपाकै नेता पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको पार्टी पनि पहिचानवादी पार्टी नै हो। अब के छ, भोलि गएर पार्टी नै हर्क साम्पाङसँग त जान नसक्ला अथवा हर्क साम्पाङ तपाईँहरूको पार्टीमा पनि आउन नसक्ला, होइन? त्यो छुट्टै कुरो हुनसक्छ।
हजुर।
तर तपाईँको व्यक्तिगत हिसाबले चाहिँ के छ सम्भावना, भोलि हर्क साम्पाङसँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना कतिको देख्नु भएको छ? के सोच, के विचार गरिरहनु भएको छ?
अब यो nothing is impossible in the world भन्छ होइन। अनि राजनीतिक खेल भनेको सम्भावनाकै खेल भन्ने हो। तर राजनीतिमा चाहिँ जे पनि हुनसक्छ। हर्क साम्पाङ हाम्रो जसपा पार्टीमा आउनु सक्ला अथवा त्यो मर्ज पार्टी मर्ज नहोला भन्ने कुरा चाहिँ नि सम्भावना नभएको कुरा होइन। किनभने राजनीति भनेको एउटा नीति सिद्धान्त हुन्छ।
कार्यक्रम हुन्छ। अब नीति चाहिँ नि हाम्रो नीति अब चाहिँ लगभग राजनीतिक एजेन्डाहरू चाहिँ हर्क साम्पाङको भन्दा धेरै त्यति फरक नहुन सक्छ। त्यसैले पार्टी भएर पार्टी बनेर पार्टी मर्ज हुने अथवा चाहिँ नि सहकार्य हुने त्यो अवश्य पनि हुनसक्छ। किनभने राजनीति एउटा सिद्धान्तमा चल्छ, सिद्धान्त नजिक हुने व्यक्ति होस् अथवा चाहिँ पार्टी होस्, त्यो चाहिँ एकतामा जानु सक्छ। जस्तो अहिले हामीले डेकेन्द्र सिंह थेगिमलाई हामीले सहयोग गऱ्यौँ, त्यो एउटा सिद्धान्तको कारणले। हाम्रो पनि समानता, समावेशिता र पहिचान हो। त्यो पहिचानवादी एउटा व्यक्ति भए पनि, स्वतन्त्र रूपमा उठेको व्यक्ति भए पनि हामीले चाहिँ आफ्नो अर्को क्यान्डिडेट दिएनौँ, किनभने हामीले उहाँलाई नै सहयोग गर्नुपर्छ भन्यौँ। त्यस कारण चाहिँ सिद्धान्त निकट हुँदाखेरि निकट हुने सम्भावना मैले बलियो देख्छु।
इलामको उपनिर्वाचनमा जसरी चारवटा उम्मेद्वार बीच चाहिँ प्रतिस्पर्धा भइरहेको भन्ने बाहिर देखिएको छ।
हजुर हजुर
एमालेका सुवाङ लिम्बू, काङ्ग्रेसका डम्बर खड्का, मुडाको डकेन्द्र सिंह थेगिम र रासपाको मिलन लिम्बू बीच कडा प्रतिस्पर्धा हुन्छ भनेर भनिरहँदाखेरि धेरैको विश्वास चाहिँ छ अथवा धेरैले यो चाहिँ देखेका छन् कि डकेन्द्र सिंह थेगिमले नै बाजी मार्छ अथवा उनकै पल्ला भारी हुन्छ भनिरहँदाखेरि कुनै एकजनाले भनेछन् यदि मुडाले चुनाव जितेछ भने, अर्थात् हर्क साम्पाङले समर्थन गरेको उम्मेदवारले चुनाव जितेछ भने म एक वर्षभरि हर्क साम्पाङको घरमा हली बस्छु भनेर भनेछन्।
हजुर। त्यो हली बस्न गए भइहाल्छ त्यो मान्छे पक्का चाहिँ नि डेकेन्द्र सिंह थेगिमले जित्छन्, 100% जित्छन्।
पक्का हो?
अब यी पुराना पार्टी जो भ्रष्टाचारी पार्टीहरूले जित्ने भन्ने सम्भावना किन छैन भन्नुहुन्छ भने यिनीहरूले जित्ने भनेको मासु रक्सी बियर खुवाएर पैसा बाँडेर जित्ने हो कि, र त्यो टोल टोलमा उनीहरू बाँड्न जाने हो, रक्सी खुवाउन जाने हो। यसपालि त पहिचानवादी पार्टीहरू यति धेरै सङ्ख्यामा टोल टोलमा छन् कि त्यहाँ गयो भने तिनीहरूलाई धुलो पिठो बनाइदिन्छन् है। भनेपछि ती रक्सी बाँड्न जानु पनि यिनीहरू पाएनन्, पैसा बाँड्न जानु पनि पाएनन् है। त्यहाँ तयार छन् युवाहरू चाहिँ नि पहिचानवादी, एकदम त्यहाँ आयो भने धुलो बनाउने भनेर तयार छन् होइन।
युवा जस्ता खडा छन्।
भनेपछि यिनीहरूले जित्ने आधार भनेको पैसै हो।
भनेपछि यसपालि यो खुलस्त गरिहालौँ है, यसपालि इलाममा जसले रक्सी खुवाउँछ, जसले मासु खुवाउँछ, जसले पैसा बाँड्छ, जसले पेट्रोल भरिदिन्छ, झोले चम्चे पेट्रोले मासु भाते यी सबैको खैरा छैन, त्यहाँ युवा जस्ता खडा छ, तिनीहरूले धुलो चटाउँछ।
पैसा बाँड्न जान्छ, त्यहाँ धुलो चटाउँछ। त्यो तिनीहरूले चाहिँ नि त्यस कारणले यिनीहरूको जित्ने आधार भनेको भ्रष्टाचार गरेको पैसा बाँड्ने हो, मासु र बियर रक्सी खुवाउने हो। त्यहाँ खुवाउनु भयो भने पहिचानवादीले यिनीहरूको धुलो चटाइदिन्छन् त्यहीँ हो कि। त्यसकारण चाहिँ अब यी दुइटै काङ्ग्रेस एमालेहरू त्यहाँ चाहिँ नि पैसा बाँड्नु गए भने पनि तिनीहरूको चाहिँ नि नक्सा बदल्छ है, तिनीहरूको चाहिँ त्यहाँ धुलो खान जाने, त्यसमा त्यसलाई धुलो बनाएर पठाउनलाई तयार छन् है।
खैरा छैन। भनेपछि अघि
पहिचानवादीको त आन्दोलन हो, यो आन्दोलन हो, आन्दोलनमा जे पनि हुनसक्छ है।
हो।
ती चाहिँ नि गलत गर्नेहरूलाई बाँकी राख्न पनि हुँदैन होइन। अब यो चाहिँ पैसा बाँडेर र चाहिँ नि मासु बियर खुवाएर कहिलेसम्म जित्ने हो है। अहिले त चाहिँ नि त्यो त आन्दोलनमा छ नि त, पहिचानवादीहरू चाहिँ तपाईँको यो पुनर्नामाकरणको आन्दोलनमा छ, आन्दोलनको रूपमा हो। त्यस कारण आन्दोलनको लागि उनीहरू दिनरात तयार छन्, मर्न मार्न तयार छन्। ती पैसा बाँड्ने भ्रष्टाचारीहरू चाहिँ नि तिनीहरूको खैरियत छैन। त्यसकारण त्यो कारणले त्यो दुइटै पार्टी काङ्ग्रेस एमाले सूर्य होस् कि रुख होस्, तिनीहरूको चाहिँ नि पैसा बाँड्न पनि यसपालि तिनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो बज्छ है। अब तपाईँको नयाँ नयाँ पार्टी हुँ भन्ने चाहिँ नि त्यो सहकारीवाला पार्टी जुन छ, रविको पार्टी छ, सहकारीको विवाद, दुनियाँ विवाद होइन, नागरिकता विवाद, दुनियाँ विवादले चाहिँ सहकारीको सबभन्दा अहिले तत्काल विवाद, त्यसले गर्दाखेरि यिनीहरूको पनि त्यहाँ चाहिँ नि खैरियत छैन। त्यहाँ तिनीहरूको चाहिँ अब यो कस्ता मान्छे हुन् त, यी सबै यो नयाँ जोगीहरू गफ मात्रै गर्ने अनि भेष अर्कै रहेछ, भित्र चाहिँ नि चबाउने दाँत त अरू भ्रष्टाचारै रहेछ त है। अब जनताको पैसा चाहिँ नि सहकारीको पैसा झ्याम झ्याम सबै चाहिँ नि करोडौँ अरबौँ बुढाइदिने मान्छेहरू चाहिँ नि कसरी जनताको भलाइ गर्छ?
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ बोतलमा पुरानै रक्सी, यही भन्नु खोज्नुभएको।
त्यही हो, त्यही हो, त्यही भ्रष्टाचारी नै हुन् ती चाहिँ नि, जनता ठग्ने पार्टी नै हुन्। मुखले जेसुकै भने पनि तिनीहरूलाई पनि जनताले चिनिसके भनेपछि अब चाहिँ नि अब आन्दोलन हो, यो आन्दोलनमा त चाहिँ नयाँ शक्ति नै खोजेको छ जनताले। नयाँ शक्ति भनेको पहिचानवादी शक्ति।
तर धेरैले मन पराएको त रासपा छ है अहिले,
त्यो गफले मन पराएर हुँदैन नि। अहिले चाहिँ नि सबै
धेरैले समर्थन पनि गरेको छ, सपोर्ट पनि गरेको छ।
अब ती चाहिँ अन्धभक्तहरूले गरे पनि यथार्थमा त्यो करोडौँ अरबौँ जनताको पैसा खाए पनि होइन खाएको होइन भन्ने हिँड्ने प्रमाण चाहिँ नै उसैको विरुद्ध छ होइन।
ए
त्यसकारण चाहिँ यो चाहिँ हाम्रो अन्धभक्त साथीहरूले पनि के गर्नुपर्छ, ए खाएको हो कि जनता ठगेकै हो कि, यसो बुझ्नु पऱ्यो नि त। यो बिना इभिडेन्स भन्छ नि, प्रमाण बेगर अन्धभक्त हुनु चाहिँ नेपालीको लागि दुर्भाग्य हो। कहिले राजाको भक्त, कहिले चाहिँ नि यी पुराना भ्रष्टाचारी पार्टीको भक्त हो कि, कहिले चाहिँ नि यो सहकारी ठग्नेहरूको भक्त हो कि।
तर
अनि
तर त्यसो भन्दा पनि यसो होला नि त डाक्टर साहब, जस्तै पुराना दलहरूभन्दा रासपा अलिक राम्रो, रासपाभन्दा अझै राम्रो चाहिँ हर्क साम्पाङ राम्रो, त्यसो पो होला त।
यहाँ चाहिँ नि पुरानो पार्टीभन्दा राम्रो भन्ने चाहिँ कुनै एउटा एउटा आधार पनि छोडेनन् के उनले।
ए
एउटा कुनै पनि तपाईँले प्रमाणित गर्ने एउटा मात्रै इभिडेन्स, एउटा मात्रै प्रमाण भए त हुन्थ्यो नि त। पुरानो पार्टी काङ्ग्रेस एमाले भन्दा यो हदले अथवा पुरानो काङ्ग्रेस एमाले माओवादी पनि भनौँ न, र यिनीहरूभन्दा केमा चाहिँ फरक छ भनेर चाहिँ रविलाई भन्ने हो भने रविलाई मिठो मिठो गफ गर्नु जाने छ होइन, हेर्दाखेरि अलि ह्यान्डसम ह्यान्डसम हिरो हिरो होला, युवा होला, त्यति मात्रै हो। तर चाहिँ नि उसको मेन्टालिटी, उसको सफ्टवेयर भनेको पैसा कमाउने नै भन्ने त देखिसक्यो त। जनताकै पैसा ठग्नेले राष्ट्रको ढुकुटी ठग्दैन होइन, राष्ट्रको ढुकुटी त कुर्न गएको हो नि त यी हामीले पठाएका चाहिँ नि नेताहरू, पार्टीहरू त। अब जनताकै त्यो सहकारी भनेको त जनताको पैसा, जनताले जम्मा गरेको पैसै खाइदिनेहरूले अब त्यो राजकोष राज्यकोष ढुट्नलाई त सजिलो हुन्छ, किनभने दाबी गर्ने विरोध गर्ने कोही पनि छैन, रखवाली गर्नेले नै खाइदिएपछि
होइन, त्यो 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 त बाहिर आएकै कुरो छ नि त। पहिला चुनाव जित्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ नै विदेशबाट युवा फर्काउँछु, चाहिँ नै रोजगारीको ग्यारेन्टी गर्छु अनि चाहिँ नै टिकट म दिन्छु भनेर भन्ने गर्थे र पछिबाट चुनाव जितिसके पछाडि टिकट काटेर आए भइगयो नि त भनेर उनीहरूले भनेको कुराहरू चाहिँ ट्रोल भनेको पनि त छ त।
हो। त्यही कारणले यी चाहिँ मिठो मिठो गफ गर्ने मान्छेहरूको एक्सन हेर्दाखेरि पनि सबै ढाँट्ने र छल्ने, झुट बोल्ने बाहेक, जनतालाई झुक्काउने बाहेक त अरू केही पनि पाइएको छैन नि त। त्यस कारणले अरू त्यो त झुकाउने त छँदैछ, पुरानो पार्टीहरूले पनि झुकाउँथे होइन, गएर आफ्नो स्वार्थ सिद्ध गर्थे, आफ्नो परिवार हेर्थे, आफन्त हेर्थे। अब त्यो त पहिलेदेखि प्रमाणित भएको। तर पुरानोहरूले चाहिँ सहकारी नै ठगेर खाएको, जनताको चाहिँ नि धनै जनताले जम्मा गरेको पैसै खाएर त खाएको थिएन पुरानोहरूले त, उनीहरूले त त्यो पनि उडाइदिएछ है।
हजुर। तर अब पुरानोले सहकारी खाएन, नयाँले सहकारी खाए, तर यसो भन्दा त पुरानो त देशै बेचेर खाए भन्ने पनि त त्यसो भन्ला नि त सर।
अब जनताको पैसा खाने सिधै खानेले त देश त बेचिहाल्ने भयो नि त, त्यो त हामीले त्यसरी बुझ्छौँ नि होइन। त्यस कारण चाहिँ यी चाहिँ कुनै हालतमा पनि 1 2 3 कुनै हालतमा पनि यो जनताको भलाइ गर्ने पार्टी नै होइन, नेतै होइन।
त्यही त, पुरानो दलले त तपाईँको टनकपुर खाएन कि कालापानी खाएन कि सुस्ता खाएन कि होइन लिपुले खाएन कि खाएकै हो।
खाएकै हो नि। त्यही कारण हाम्रो देशका सबै युवाहरू विरक्त भएर विदेशतिर गएका छन्, रोजगारी खोज्न विदेश गएका छन्। अब यो अवस्था हेर्ने हो भने हाम्रा सम्पत्ति हो, सबभन्दा प्रिसियस प्रपर्टी भन्छ युवाहरू। युवाहरू सबै चाहिँ नि तपाईँको विदेशमा गएका छन्। युवा भनेको हाम्रो सम्पत्ति हो। युवा भनेको एउटा रोबोट बनाउनुलाई, एउटा मानवीय रोबोट बनाउनुलाई चाहिँ नि 6-7 अरबले पुग्दैन है। त्यो मानव जस्तो काम गर्दैन, अझ केही कामहरू गर्छ तर चाहिँ मानव जस्तो काम गर्दैन। नेचुरल रोबोटहरू प्रकृतिले दिएका हाम्रा युवाहरू चाहिँ विदेशमा गइरहेछन्, त्यही पनि 40,000मा बिक्री भएर महिनामा है। यो मुलाको भाउमा चाहिँ नि हामीले विदेश पठाइरहेछौँ।
युवाहरूलाई
त्यो देश बनाउने युवाहरू हामीले विदेशमा पठायौँ। त्यो किन भन्दाखेरि यी चाहिँ नि राजनीति गर्ने मान्छेहरूको अज्ञानताको कारणले होइन, अनभिज्ञता मात्रै होइन, यिनीहरूको चाहिँ नि के भन्छ त्यसलाई चाहिँ हेपेको क्या, जनतालाई हेप्या है। हामी नै हो सर्वे सर्वा, हामी भनेको ठुलो, तिमीहरू भनेको केही पनि होइन भनेर अहङ्कारले गर्दाखेरि है उनीहरूको मुडे के भन्छ त्यो मुडे बल, अब यस्तो यस्तो किसिमको चाहिँ नि त्यो कुनै एउटा चाहिँ नि रोजगारी दिने, उद्योग धन्दा खोल्ने, जनतालाई सुख समृद्धि दिने भन्ने न भिजन छ उनीहरूसँग, कुनै खाका छ, कुनै योजना छ।
बलले मुडे बल
उनीहरू त कमाउने बाहेक केही पनि छैन नि त। आफन्त पोस्ने, आफू पोस्ने, आफन्त पोस्ने, आफ्नो नातागोता आफन्तहरू हेर्ने, अनि केही आफ्ना निकटका चाहिँ पार्टी कार्यकर्ताहरूलाई पोस्ने है। यो बाहेक त केही पनि छैन, केही पनि छैन।
त्योभन्दा अरू केही देखिएन। हजुर, अघि जोडेको थिएँ मैले, यदि धरानका मेयर हर्क साम्पाङले समर्थन गरेका उम्मेद्वार अर्थात् मुढा चिन्हले चुनाव जित्यो भने म धरानका मेयर हर्क साम्पाङको घरमा एक वर्ष हलिबस्छु भनेर भनिरहँदाखेरि हर्क साम्पाङले फेरि जवाब लेखेका छन्। यसलाई म पढिबाची सुनाउन चाहेँ। 79 सालमा तैँले चुनाव जिते म धरान छोड्छु, राजनीति छोड्छु भन्नेहरू अझै धरानमै छन्, नेता भई टोपलेका छन्, बगरमा रोपेका बिरुवा बाँचेछ भने कान काट्छु भन्नेहरू अझै दुइटै कानमा मुन्द्रा लाएको देख्छु, कोकाको पानी धरान ल्याउन सके म धरान बस्दिनँ भन्थे, धरानमै बसिरहेको देख्छु। यस्ता किस्सा कैयौँ छन्। अब इलाममा मैले समर्थन गरेको स्वतन्त्र उम्मेदवारले जिते म इलाम बस्दिनँ भन्नेहरूले के गर्दा रहेछन् हेर्नु छ भनेर चाहिँ उहाँले पुरापुर दाबी गर्नुभएको छ कि मुढाले नै जित्छ भनेर चाहिँ।
मुढाले जित्छ। मुढाले जित्ने आधार मैले भनिसकेँ त, किनभने त्यो भनेको चाहिँ नि त्यो यो अहिले चाहिँ नि किराँत प्रदेश नामाकरण पुनर्नामाकरण हुनुपर्छ भनेर चाहिँ आन्दोलनरत त्यहाँका जनताहरू, त्यहाँका चाहिँ नि भुइँ मान्छेहरू, त्यहाँका गाउँ गाउँका टोल टोलका युवाहरू, त्यहाँका सबै जनताहरू चाहिँ नि आन्दोलन भएको बेला यो त आन्दोलनको रूपमा चाहिँ अब उत्रिएको कारणले गर्दा, यो चुनावलाई नै एउटा चाहिँ नि यो निर्वाचनलाई नै एउटा आन्दोलनको रूपमा उत्रेको कारणले गर्दाखेरि चाहिँ यति मान्छे उत्रेका छन्, यति मान्छे उत्रेका छन् कि त्यहाँ ती पुराना नयाँ पार्टीहरू चाहिँ नि अहिले चाहिँ उनीहरू तर्सेका छन्, त्यो माहौल देखेर तर्सेका छन्। त्यस कारणले उनले चाहिँ नि मुढाले जित्छ भन्ने कुरा चाहिँ हामी ठोकुवा गर्न सक्छौँ।
भनेपछि यसपालि डकेन्द्र सिंह थेगिमको जनलहर देखेपछि होइन अरू दलहरू अरू उम्मेदवारहरू तर्सिएका हुन्।
एकदम एकदमै छ, तर्सेका छन्। यो एउटा ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि, एकदमै ठुलो लहर चलेको छ। त्यसकारण चाहिँ जित्ने कुरामा एकदम
होइन, हिजो माङ्सेबुङको त्यो चुनावी र्याली हेर्दाखेरि, अस्ति इलामको चुनावी सभा हेर्दाखेरि विशाल थिए मान्छेहरू।
विशाल। त्यसकारण त्यहाँ चाहिँ नि यिनीहरूले गलत गर्ने, त्यो रक्सी मासु बियर खुवाउने, पैसा बाँड्ने, त्यो पनि आँट गर्न सकेका छैनन्। त्यसैले यिनीहरूको चाहिँ नि अहिले नाक मुख सुकेको छ कि अहिले
ठ्याक्कै भन्नुपर्दा चाहिँ डकेन्द्र सिंह थेगिमको पक्षमा जनलहर देख्दाखेरि अरू दलहरू तर्सिसके।
तर्सिसकेको छ एकदम प्रष्ट रूपमा। किनभने हाम्रो साथीहरू त त्यहीँ छन् नि त, जसपाका नेता कार्यकर्ता त्यहीँ छन्, दैनिक मेरो कुरा भइरहन्छ।
हो
त्यस कारण तिनीहरूको हालत चाहिँ अहिलेको अब पुरानो पार्टीहरूको हालत र यो घन्टीको हालत चाहिँ नि त्यो एकदम दर्दनाक छन् तिनीहरू।
हजुर, अन्तिममा सर, अन्तिममा इलाम दुईका सम्पूर्ण मतदाताहरूलाई केही छ सर मेसेज तपाईँको तर्फबाट?
म चाहिँ नि के भन्न चाहन्छु भने जो त्यो माटोमा भिजेको मान्छे, माटो चिनेको मान्छे र हरेक माटोमा उसले पाइला टेकेको मान्छे र त्यहाँको चाहिँ नि रुख बिरुवा, त्यहाँको वनस्पति, त्यहाँको मान्छे सबै गाउँ टोलले चिनेको मान्छे डेगेन्द्र सिंह थेगिमलाई सबैले चाहिँ नि भोट हाल्नुभयो भने यी जति पनि पहिचान विरोधीहरू छन् तिनीहरूलाई एउटा राम्रो लोप्पा हुन्छ र यसरी देश ठग्ने, यी जनता ठग्ने, सहकारी ठग्ने अनि चाहिँ नि राज्यकोष लुट्ने, भ्रष्टाचार गर्ने पार्टीहरूलाई चाहिँ नि राम्रोसँग लोप्पा खुवाइदिनुहोस् र मुढामा सबले भोट हाल्नुहोस् भन्ने मेरो चाहिँ नि विनम्र अनुरोध।
हस्, thank you sir यसलाई।
हस्, धन्यवाद।